जे कष्ट भोग्ने हामीले भोग्यौँ, हाम्रा दुःखका दिन, हाम्रा दुर्दिनहरूको अब अन्त हुँदैछ। अब साँचो अर्थमा अब नयाँ नेपाल निर्माण गर्ने सङ्कल्पका साथ सिङ्गो राष्ट्र एकताबद्ध भएको छ। अब संसारको मानचित्रमा नेपाल गरिबीहरूको राष्ट्र, वास्तवमा मागी खानेहरूको राष्ट्र, वास्तवमा श्रमलाई अपमान गर्नेहरूको राष्ट्र होइन। नेपाल श्रमजीवीहरूको राष्ट्र हो, आफ्ना स्वाभिमान बोकेका नेपालीहरू भएको राष्ट्र हो, विकास र उन्नतिको दिशातर्फ लम्किरहेको राष्ट्र हो भनेर संसारलाई चिनाउने गरी हामीले काम गर्दैछौँ। त्यसका निम्ति केही समय धैर्यता गर्नुपर्छ। विकास भन्ने कुरा एकैचोटि जादुको छडी जस्तो आजको भोलि हुने होइन। हामीले पकाएर खाना खाने भात पनि खेतमा धान रोप्नुपर्छ, पानी हाल्नुपर्छ, गोडमेल गर्नुपर्छ, अनि धान फलेपछि धान काट्नुपर्छ, दुई चार दिन खेतमै बिताउनुपर्छ, अनि ल्याएर खताउनुपर्छ, सुकाउनुपर्छ, अनि लगेर भकारीमा हाल्नुपर्छ, अनि भकारीबाट निकालेर मिलमा लानुपर्छ, कुट्नुपर्छ, कुटेर फेरि एकातिर भुस, एकातिर बयैँ, एकातिर चामल बनाउनुपर्छ, अनि त्यो चामल पनि घरमा ल्याएर अनि पानीले भिजाएर धोएर अनि हामी भाँडा बर्तनमा हाल्नुपर्छ, अनि पकाएर बल्ल हामीले भात खानका निम्ति योग्य हुन्छ। भनेपछि विकास भन्ने कुरा हिजो अर्को सरकार बनेको थियो, आज कोही विकास भन्न पार्ने कुरा होइन। यसले केही समय लिन्छ, तर हामी त्यो दिशातर्फ अगाडि बढेका छौँ कि छैनौँ भन्ने कुरामा म तपाईँको जनप्रतिनिधिको हैसियतले आत्मविश्वासका साथ भन्दैछु। संसारले सिक्ने गरी, दुनियाँले आश्चर्य मान्ने गरी नेपालको निर्माण अब हुन्छ। बाटाघाटाहरू विस्तार हुँदै जान्छन्। आमा दिदीबहिनीहरूले अब डोकामा गाग्री बोकेर पानी बोकेर खाने दिनको अन्त अब हुन्छ। खेतबारीमा सिँचाइको प्रबन्ध गर्ने काम अब हुन्छ। यसका निम्ति माथि बनेको केपी ओली सरकार मात्रै होइन, प्रदेशमा बनेको पृथ्वी सुब्बा गुरुङको सरकारले मात्रै पनि सक्दैन, यहाँ भएको रामचन्द्र जोशीको नगरपालिका सरकारले मात्रै पनि सक्दैन। तपाईँ हामी सबै एकताबद्ध भएर एउटै लयमा अगाडि बढ्यो भने नेपालले ऐतिहासिक उपलब्धि हासिल गर्छ र हामी सुखी नेपाली, समृद्ध नेपाल बन्न सक्छौँ। त्यसका निम्ति तपाईँ हाम्रो एकताबद्ध प्रयास दरकार छ। म आत्मविश्वासका साथ भन्दछु, तपाईँहरू हीनताबोध नगर्नुहोस्, मनोबल नगिराउनुहोस्, उत्साह र उमङ्गका साथ तपाईँहरू यसमा सहकार्य गरेर अगाडि बढौँ। हाम्रा उपलब्धिहरू हासिल हुनेछन्। यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै म समयलाई सबै ध्यानमा राखेर अब बाँकी सबै आदरणीय कलाकार साथीहरूलाई उहाँहरूलाई सुम्पँदै अन्तिममा म सबै जति पनि पत्रकारिताको क्षेत्रमा लामो समय योगदान दिनुभयो।